रिसेन्टली तिमीले फेसबुकतिर रवि लामिछानेको मिम बनेको देखिरहेको होला। रवि लामिछानेको मिम बनेर रवि लामिछानेलाई मान्छेले क्रिटिसाइज गर्छन्, तर बालेनलाई किन त्यस्तो छैन? बालेनको किन मिम बनेर छैन? एक टाइममा मान्छेले रवि लामिछाने र बालेनलाई उत्तिकै रेस्पेक्ट गर्थे, झन् रवि लामिछानेलाई अझै बढी गर्थे। तर अहिलेको केस फरक छ। अहिले मान्छेले बालेनलाई जतिको रेस्पेक्ट गर्छन्, रवि लामिछानेलाई त्यतिको गर्दैनन्। यसको एउटा रिजन चाहिँ रवि लामिछानेले बालेन जतिको काम गर्न नसक्नु हो भने अर्को रिजन यो बुकभित्र छ। महाभारतको कथामा कर्णले द्रौपदीलाई एकचोटि वेश्या भनेको कारणले, बस एक शब्द बोलेको कारणले कर्णलाई 13 वर्षपछिसम्म पनि, कर्ण मर्दासम्म पनि मान्छेले क्रिटिसाइज गरे। बस एक शब्द एकचोटि बोलेको कारणले कर्णलाई मर्दासम्म पनि, हुन त मरेपछि पनि मान्छेले त्यसलाई क्रिटिसाइज गरे कि कर्ण मरेपछि पनि मान्छेले बस एक शब्द के, एक शब्द वेश्या भनेको कारणले कर्णलाई पछिसम्म पनि, कर्ण अब मरेर गए पनि कर्णलाई त्यही एक शब्दको कारणले कर्णलाई सधैँभरि सबले क्रिटिसाइज गर्ने भयो के, बस एक शब्द बोलेको कारण। कर्णलाई त बस बढी बोलेको कारणले क्रिटिसिजम मात्रै मिल्यो, तर एउटा यस्तो मान्छे पनि छ जसले चाहिँ बढी बोलेको कारणले त्यो बाँच्नबाट मर्नसम्म पुग्यो। 1825 एडीमा रसियामा निकोलस भन्ने राजाले शासन गर्थे। राजाले शासन गर्दै गर्दा एक दिन एउटा आन्दोलन भयो। राजाले त्यो आन्दोलन दबाउनको लागि त्यहाँको मेन लिडरलाई छोपेर ल्याए। त्यसपछि त्यसलाई जेलमा थुनिदिए र त्यसलाई भोलिपल्ट फाँसी दिने भनेको थियो। जस्तै आरआरआर हेरेमा हुन्छ नि, रामचरणलाई दिने भनेको हुन्छ नि, रामचरणलाई फाँसी दिने भनेर रेडी पारेर राखेको हुन्छ नि, हो त्यस्तै के त्यसलाई छोपेर ल्याए अनि त्यसलाई फाँसी दिने भनेर निर्णय गरे के। रामचरण मानौँ न, यसको इक्जाम्पल रामचरण मानौँ होइन, यसको नाम हो त्यो मैले जानेर पनि के गर्छौ, रामचरण मानौँ होइन, रामचरण। ल रामचरणलाई छोपेर ल्याए होइन निकोलसले, अनि त्यसपछि भोलिपल्ट फाँसी दिने भनिएको थियो अनि रामचरणलाई फाँसी दिन लगियो। ठ्याक्क रामचरणको घाँटीमा पुरा डोरी सोरी बाँधेर यस्तै टङ्गाएर राखेको थियो कि ल अब मार्ने भनेर यसरी छट्ट डोरी छोडिदिन्छन् नि होइन, छोडिदिन्छन् कि तान्छन् खै के गर्छन्। अनि यसरी फाँसीमा टङ्गाउनको लागि यसरी डोरी ताने होइन, रामचरणको घाँटीमा यस्तरी डोरी बाँधिदिएको थियो कि यस्तै रामचरण यस्तरी माथि यस्तो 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 भएर चाहिँ च्वाट डोरी टुट्यो, रामचरण भुइँमा पछारियो। त्यसपछि त्यहाँका सबै मान्छे अचम्म परे, सब मान्छे वरिपरि भिड लागेका थिए कि फाँसी हेर्नको लागि, र त्यो फाँसी दिने मान्छे पनि अचम्म पर्यो। त्यहाँको रसियन नियम अनुसार जो पनि मान्छे यसरी फाँसी दिने बेला डोरी चुटेर बचेको हुन्छ त्यसलाई फाँसी नदिने चलन हुन्थ्यो, अब त्यसलाई छोडिदिने चलन हुन्थ्यो। तर त्यति बेला रामचरणले एउटा गल्ती गर्यो। रामचरणले आफ्नो मुख खोल्यो। रामचरणले यिनीहरू रसियनहरूलाई त डोरी बनाउनु नि आउँदो रहेछ, त्यत कामै छैन यिनीहरूको भनेर भनिदियो। रामचरणले बस त्यति भन्यो। त्यसपछि त्यहाँको दूत गएर राजा थिम पुग्यो अनि राजालाई खबर सुनायो, महाराज महाराज, त्यो जुन हामीले कैदीलाई फाँसी दिने भनेको थियौँ नि, त्यसलाई फाँसी दिने बेला डोरी चुटेर त्यो त छुटिहाल्यो भन्यो। त्यसपछि राजाले ए त्यसो भए त अब त्यसलाई छोडिदिन पर्छ भनेर राजाले चाहिँ माफीनामा लेख्दै थिए कि तँलाई हामीले छोडिदिन्छौँ भनेर यसरी माफीनामा लेखिदिँदै थिए। अनि त्यसपछि राजाले सोधे कि ए अनि त्यसले अरू केही भन्यो र त्यो छुटेपछि केही भन्यो र त्यसले भनेर, अँ महाराज रसियनहरूलाई त डोरी बनाउन नै आउँदो रहेछ भनेर त्यसले भनेको थियो भनेर भन्यो। त्यसपछि राजालाई सन्कियो। राजाले त्यो लेख्दै गरेको माफीनामा यसरी च्वाट्ट च्यातेर फालिदिए। पख तँलाई साले म भोलि फेरि तँलाई फाँसी दिन्छु भने राजाले। र भोलिपल्ट राजाले फेरि त्यसलाई फाँसी दिए। तैँले हाम्रो रसियन डोरी राम्रो छैन भनेको नि, भोलि म तँलाई देखाउँछु रसियन डोरी कति पावरफुल हुन्छ भनेर राजाले भने। त्यसपछि राजाले त्यसलाई भोलिपल्ट फेरि फाँसी दिने निर्णय गरे र भोलिपल्ट जुन डोरीमा रामचरण बाँधिएको थियो त्यो डोरी छुटेन र रामचरण मर्यो। बस रामचरण आफूले त्यो प्याच्च बोल्न कारणले रामचरण मर्यो। यो त भयो केही एक्सट्रिम इक्जाम्पल र बुकका बक्चोदीहरू। अब यो रुललाई कसरी रियल लाइफमा इम्प्लिमेन्ट गर्न सकिन्छ भन्नेतिर। तिमीले चाहे पावरको पर्सपेक्टिभबाट हेर या कम्युनिकेसनको पर्सपेक्टिभबाट, दुइटै ठाउँमा तिमीलाई कम बोल्न सजेस्ट गरिन्छ। तिमीले कम बोल्नाले एक त तिम्रो सिक्रेट्स लिक हुनबाट बच्छ, अर्को तिमीले मिस्टेक्सहरू बोल्नबाट बच्छौ र अर्को तिमीलाई मान्छेले मन पराउन थाल्छन्। You will be more likeable because you will listen more. जति पनि यो 48 लज अफ पावरको सिक्रेट्सहरू छ, लजहरू छ, यो चाहिँ तिमीले अरूलाई अट्याक गर्न होइन कि अरूको अट्याकबाट आफूलाई डिफेन्ड गर्न युज गर्नुपर्छ। जस्तै कोही कोही मान्छेको सबकन्सियस नै एकदम म्यानिपुलेटिभ हुन्छ कि तिनीहरूले कन्सियसली नचाहे पनि तिनीहरू एकदम म्यानिपुलेटिभ मान्छे हुन्छन् कि त्यस्ता मान्छेबाट बच्नको लागि तिमीलाई यिनीहरू लहरूको सहायता चाहिन्छ कि। जस्तो यो मेनली मैले यो केटीहरूमा देखेको हुन्छु कि यस्तो म्यानिपुलेटिभ बिहेभियर, तिम्रो इन्फर्मेसन पुरै चुस्न खोज्छन् कि तिनीहरूले, पुरै इन्फर्मेसन तिमीहरूले लिन खोज्छन् कि। सबै केटीहरू त्यस्ता हुँदैन, तर धेरै जसो कि मैले भेटाएको जस्तै केटाको रेसियोभन्दा केटीको रेसियो बढी हुन्छ कि यो म्यानिपुलेसन यस्तो मतलब इन्फर्मेसन तान्न खोज्ने होला कि। जस्तै 10 क्लासमा मसँग यस्तै इन्सिडेन्ट भएको थियो। म गाडीमा गएको थिएँ, मेरो साइडमा हाम्रो क्लासको केटी पनि बसेको थिए।
हामी सँगै गएको थियौँ, यतिकै गफ गर्दै गएको थियौँ होइन। त्यसपछि त्यसले यस्तै यस्तै कुरा कुरामा मबाट यस्तो खतरनाक इन्फर्मेसन निकालिदिएँ होइन। जस्तै मलाई को केटी राम्रो लाग्छ, मलाई को केटी एकदम चुतिया लाग्छ, मलाई यो के के छ, मतलब मेरो इन्फर्मेसन पुरै निकालिदिएँ कि त्यसले। मलाई थाहै थिएन कि म यतिकै बोल्दै थिएँ बोल्दै थिएँ बोल्दै थिएँ बोल्दै थिएँ होइन। मतलब नर्मली कन्भर्सेसन गर्नमा मलाई केही थाहा थिएन कि यतिकै म बोल्दै थिएँ बोल्दै थिएँ होइन। मलाई मजा आइरहेको थियो, राम्रो फिल गुड हर्मोन रिलिज भइरहेको थियो मबाट। ठ्याक्क घर गएँ, मलाई रियलाइज भयो मैले आफ्नो पुरा प्रिसियस इन्फर्मेसनहरू त्यो केटीलाई दिइसकेँ भनेर। र अर्को दिन त्यो प्रिसियस इन्फर्मेसन हाम्रो क्लासको आधाभन्दा बढी मान्छेलाई थाहा थियो। त्यही भएर तिमीले यो जिब्रो छ नि होइन, यसलाई एकदम कन्ट्रोलमा राख्नुपर्छ कि। यो पत्र पत्र बोल्ने, यो आफ्नो फ्लोमा जाने होइन, त्यो गऱ्यो भने चाहिँ तिमीलाई बहुत पछुतो हुन्छ कि। एकचोटि बोल्यो त बोलिहाल्यो, अब त्यो फिर्ता लिन मिल्दैन कि। जस्तो यो भिडियोमा पो म कटिङ गरेर एडिट गरेर म आफूले बोलेको त्यो काट्न सक्छु होइन, तर रियल लाइफमा त त्यस्तो हुन्न नि त। रियल लाइफमा त मैले एकचोटि फत्त बोलेँ कि बोलेँ अब। जस्तै अब कोही केटीसँग बोल्दै गएर अब माचिक्ने भनिदिएँ, अब त्यो भिडियोमा पो मैले काट्न सकेँ, त्यहाँ त काट्न सकेन नि त यार। अब एकचोटि तिमीले झुकेर माचिक्ने भन्यो भने अब जिन्दगीभरको लागि तिम्रो इम्प्रेसन डाउन भयो कि नि। त्यस्तै हो कि। अब तिमीले डाइरेक्ट माचिक्ने त नबनाउला होइन, तर मतलब यस्तै कि मतलब ठ्याक्क ठ्याक्क चिप्लिन सक्छ कि जिब्रो। त्यही भएर बढी बढी बोल्ने, त्यो आफ्नो कन्ट्रोलमा हुनु पऱ्यो कि जिब्रो सधैँ। यस्तै त्यसको लागि चाहिँ तिमीले यस्तरी लामो लामो ब्रेथ लिने बानी गराउनुपर्छ होइन। पुरै ब्रेथ के फुल लामो लामो ब्रेथ लिने, हाम्रो त्यो योगाहरूमा सिकाउँछ नि होइन, लामो ब्रेथ लिने, ब्रिदिङ एक्सर्साइज गर्ने यताउता। त्यसले गर्दा चाहिँ तिम्रो एउटा कन्ट्रोल हुन्छ कि आफ्नो त्यो दिमाग त्यो फुतर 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 हुन्न कि, एउटा कन्ट्रोलमा चल्छ दिमाग। त्यही भएर प्राणायाम सरणायाम गर्ने, यसो टाइम टाइममा यस्तो डिप ब्रेथहरू लिने गर्ने गर। यसले गर्दा चाहिँ तिम्रो दिमाग अलिक कन्ट्रोलमा आउनु थाल्छ क्या। जस्तै हामीहरू चाहिँ इन्ट्रोभर्टको मात्रै डिसएडभान्टेज हेरेर हुन्छौँ नि धेरै जसो होइन, इन्ट्रोभर्ट हो बोल्न सक्दैन भनेर बोल्छ नि, एक्स्ट्रोभर्ट भनेको खतरा हो भनेर सोच्छौँ नि। तर एक्स्ट्रोभर्ट हुन पनि गाह्रो छ कि। म इन्ट्रोभर्ट होइन, त्यही भएर मलाई सजिलो छ कि मलाई आफ्नो मुख चुप लगाउन मलाई अलिक सजिलो छ कि। जस्तै म आफ्नो जिब्रो अलिकति कन्ट्रोल गर्न सक्छु कि त्यो एक्स्ट्रोभर्ट भन्दा। एक्स्ट्रोभर्ट मुलाहरू कन्ट्रोलै गर्न सक्दैनन्, पतर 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 बोलेछ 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 बोलेछ, अलिकति कसले ठिस्स केही रिस निकालिदियो बोलिदियो, अलिकति कसले यति केही गर्थ्यो बोलिदिइहाल्यो। त्यो चाहिँ बन्न हुन्न कि तिमीलाई। एक्स्ट्रोभर्ट मान्छे फेमस हुनसक्छ कि, तर पावरफुल हुन गाह्रो हुन्छ त्यसलाई। पावरफुल हुनको लागि तिमीले आफ्नो जिब्रोमा कन्ट्रोल राख्नुपर्छ। अब मैले त बहुत धेरै गल्ती गरेर सिकेको होइन, त्यही भएर मलाई यो ल खतरा लाग्यो कि। यो 48 लज अफ पावरकोमा पनि धेरै लजहरू मैले रिलेट गर्न सक्ने छ। यो how to win friends and influence people त गोल्ड बुक के, आम्मा यस्तो दामी बुक छ कि यो त मेरो फेभरेट बुक भइसक्यो कि अहिले। यो बुक तिमीहरूसँग पैसा छ भने किनेर पढिहाल कि, नत्र ई बुक भए पनि पढ कि। यस्तो दामी दामी कुरा लेखेको छ नि यार यो बुकमा यार, यो पढिहाल कि महाकसम, पैसा छ भने पढिहाल। बहुत धेरै हामीले गर्ने मिस्टेक्सहरूको बारेमा यसमा यस्तो राम्ररी लेखेको छ कि, स्टोरी पनि त्यस्तै दामी छ होइन, बबाल छ बुक। यो बुक चाहिँ म तिमीहरूलाई बहुत प्रिफर गर्छु कि। 48 लज अफ पावर त पावरै हो, तर how to win friends and influence people पनि पढ कि। मैले ल फोरलाई how to win friends and influence पिपलसँग पनि हल्का जोड्न खोजेको, किनभने how to win friends and influence people पनि यही लको बारेमा पनि धेरै कुरा गरेछ कि। Directly law number 4 always speak less than necessary त भने होइन, तर यस्तै यस्तै कुरा यसमा धेरै गरेछ कि। आजको लागि यति नै। जस्तै अब यस्तै लजहरूको बारेमा, बुकको बारेमा जान्न चाहन्छ भने मलाई कमेन्टमा भने म भिडियो बनाइदिन्छु ल। त्यही हो, आजको लागि यति नै। अब अर्को भिडियोमा आउँदासम्म don't limit your challenge, challenge.